ल सबैजना एकैचोटि के अरे रिभाइभ हुनुभएको छ आज, आमेन। अनि आमाहरूको लागि ताली बजाएर धन्यवाद दिनेछौँ हामी सबैजना मिलेर। साँच्चै नै पाम सन्डे नै आएको जस्तो भाइब भइरहेको थियो। सबैजना आमाहरूले सुन्दर सुन्दर उहाँहरूको होइन सबैको रङ्गिन कपडा देखिरहेको थियो। अनि त्यो कुराले पनि त्यति मात्रै नभएर हामी सबै रङ्गिन छौँ यहाँनिर। हालेलुया। विभिन्न खालको व्यक्तिहरू भेला भएको छौँ, विभिन्न सोच, तर सबैजना के छौँ, एउटै विचारको एउटै मनको भएर भेला भएका छौँ। आमेन। हुन्छ, सञ्चालिका छोरीलाई धन्यवाद र मण्डलीमा उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह। ल हामीलाई थाहा छ आज चाहिँ हामी आजको दिन चाहिँ के रहेको छ भन्दाखेरि अघि पनि सुनिरहेको थियो, पाम सन्डे भनिन्छ, जसलाई चाहिँ येशू ख्रीष्ट चाहिँ गधामा सवार भएर अर्थात् डङ्कीमा सवार भएर यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो भन्ने कुराहरू पाउँछौँ। आजको वचन सुरु गर्नुभन्दा अगाडि एउटा फन्नी जोक्स भनेर सुरु गर्छु, हुन्छ? त्यो चाहिँ जस कसैको जीवनसँग मेल नखाओस्, मेल खाएमा संजोग मात्र हुनेछ भनेर बुझ्नु होला है त। मैले कसैलाई भन्नु खोजेको होइन, प्याज खोर्सानी पनि कसैलाई मैले पार्न खोजेको होइन, त्यो भन्दाखेरि कता कता हुनु जाला। एक समय चाहिँ अब तपाईँहरूले कतिले सुन्नुभएको होला, तर आज भन्नु पर्यो, के अरे शाकाहारी सङ्घको अध्यक्ष होइन, शाकाहारी अब त्यसो भन्दाखेरि अब कतिले खान्छौँ, कतिले त्यो के अरे मासु खाँदैनौँ, त्यो छ आफ्नो आफ्नो ठाउँमा। शाकाहारी सङ्घ थिएछ होइन। अनि त्यो भनेको चाहिँ के हो हामीलाई थाहा छ नि, जस्ट भेजिटेबल इटर होइन, मासुहरू हुँदैन त्यसमा, त्यो खालको सङ्घ थिएछ। अब कतिको चाहिँ एउटा रिलिजनले पनि खाँदैन नि त होइन, त्यस्तो खालको ग्रुप थिएछ। अनि यसरी अब समय बित्दै गयो बित्दै गयो, अनि शाकाहारी सङ्घको अध्यक्षलाई चाहिँ के भएछ अरे, भित्रबाट मासु खाउँ खाउँ भएछ अरे क्या, के गरौँ गरौँ नबहिन आउने मासु खानु साह्रै मन परेछ अरे। अनि एक दिन चाहिँ उसले यस्तो प्लान गरेछ अरे, होइन अब यता गाउँतिर खाउँ भने सबैले एउटा न एउटाले देख्नु सक्छ, देख्यो भने त मेरो ब्यागजत हुन्छ होइन, मेरो इमान इज्जत प्रेस्टिज सबै उड्छ, के चाहिँ गरौँ त भन्दाखेरि यस्तो अब सोच्यो अरे। प्लान गरेपछि उसले यस्तो गरेछ अरे, अब एक दिन चाहिँ म एउटा के न्यु पारेर यहाँबाट धेरै टाढो जान्छु, टाढो अर्कै सिटीतिर होइन, अर्कै सिटीतिर गएर चाहिँ कोही नहुने ठाउँतिर गएर चाहिँ खानु पऱ्यो भनेर चाहिँ प्लान गरेर गएछ अरे, ब्याग बोकेर। अब होइन उसको त्यो उसलाई भोक लागेको छ नि त, उसलाई त्यो खानु मन परेको छ मासु। अनि अब गाउँबाट टाढो गएर चाहिँ लुकेर चाहिँ साइलेन्टली खानु पऱ्यो भनेर चाहिँ गएछ अरे। गएर अर्डर पनि गरेछ अरे। त्यतिखेर अब कति समय भएको थियो होला, वर्षै भएको थियो होला, उसले एकैचोटि चिकन पोर्क खसी तिनटै खालको ल अर्डर गरेछ अरे। आज चाहिँ बरु यस्तो खान्छु, त्यो खाएर बरु माते मातोस् भने जस्तो नि, त्यो खालको डोजले खान्छु भनेर चाहिँ उसले अर्डर गर्छ अरे होइन, लडे लडोस् बोसोले होइन, त्यो हिसाबले गरेर चाहिँ अर्डर गरेपछि चाहिँ के भएछ अरे थाहा छ, अर्डर भइसक्यो मेनु हेरेर टक्क चेयरमा अब त्यहाँ के अरे बस्ने सोफामा बसेको छ, टेबल छ अगाडि। त्यतिखेरै के भएछ अरे भन्दा मेनु लिएर उसको अर्डर लिएर भित्रको वेटर पनि आएछ, अरे। आउँदै जब आउँदै थियो ठिक्क त्यतिखेर सहकारी सङ्घकै एउटा मेम्बर चाहिँ आएछ अरे होइन, सट्टै यसो गर्दै दैलोबाट आइरहेछ अरे। अनि अध्यक्षले देख्यो, के गर्नु त, ल आज त अनुहार रातो हुने पऱ्यो नि भन्ने सोचाइ भयो क्या उसलाई। अब के एन्सर दिने, मेरो त अब ग्रुपबाट मेम्बरको अध्यक्षबाट त मेरो त निकाल्नै पऱ्यो होइन। अनि उसले चाहिँ अब सोचेछ अरे, केही एकछिन चाहिँ ऊ चाहिँ के भनौँ भनौँ उत्तर भएन उसँग। तर त्यतिखेर के अरे त्यो वेटरले चाहिँ के अरे हातमा एप्पल बोकेर खाँदै अर्को हातमा चाहिँ उसको प्लेट बोकेर यसरी आउँदै थियो अरे। टक्कै अब मेम्बर पनि त्यहीँ छ, अध्यक्ष यहीँ छ। अध्यक्षले यस्तो सोचेर अरे, अनि भनेछ अरे वेटरले टक्क प्लेट राखिदिएछ अरे मासुको। राखिदिएपछि अध्यक्षले के भनेछ अरे भन्दाखेरि, तपाईँले के गर्नुभएको ल, मैले अर्डर गरेको एप्पल चाहिँ आफै खाँदै हुनुहुन्छ, अनि मलाई चाहिँ मासु दिँदै दिँदै हुनुहुन्छ भन्छ अरे क्या। बुझ्नुभयो? आफूले खाइरहेको एप्पललाई चाहिँ मैले अर्डर गरेको थिएँ एप्पल चाहिँ, तर तपाईँले चाहिँ आफ्नो मासु चाहिँ यहाँ ल्याएर दिनुभयो भनेर चाहिँ जोगिने उपाय गर्नेछ अरे। बुझ्नुभयो नि? अब त्यसो भन्दाखेरि एक्सक्युज तपाईँहरूले अब यसलाई सायद के रहेछ उपाय भन्ने कुरा बुझ्नुभयो होला। ऊ सरम पर्छ भनेर चाहिँ उसको जे होस् उसको रियालिटी चाहिँ त्यहाँ देखा पऱ्यो नि त होइन। तर उसले चाहिँ त्यो खालको सिचुएसन पनि हुन्छ भन्ने खालको जोक्स मैले सुनेको थिएँ र तपाईँहरूलाई भने। मलाई आशा छ नबुझे पनि हाँस्नुहोस् है, नबुझ्दा हाँसेको झन् मजा हुन्छ। बुझेर हाँसेको भन्दा नबुझेर हाँस भन भने घरमा पुगेर ए के पो भनेको थियो त्यतिखेर याद आयो भने हाँस्दा पनि हुन्छ। ल हुन्छ, यहाँहरू सबैलाई प्रभुको वचनमा, वचनको सेवकाईमा, मिनिस्ट्रीमा स्वागत छ। आज हामी सबैजना मिलेर केही समय, छोटो समय परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी सबैजना मिलेर मत्ती 21:1 हामी हेर्नेछौँ। The book of Matthew chapter 21. ल सबैजना निकाल्नु भने म पढ्नेछु है त। यरूशलेममा येशूको विजय प्रवेश भन्ने छ टपिक। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। 4 अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनको छोरीलाई भन, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। ओके, 6 तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तिनीमाथि आफ्ना लुगा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालीलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। आमेन। आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समयको लागि। यो साँच्चै नै प्रभु, तपाईँ परमप्रभुको मर्सी, तपाईँको ग्रेस सबैभन्दा महान छ। हामी तपाईँको वचनलाई खोल्न लागेका छौँ। म आफैलाई तपाईँको प्रकाशले प्रभु साँच्चै नै बोल्नुहोस् मद्वारा भइकन, विशेष गरी तपाईँले चाहनुभएको साँच्चै नै वचन हाम्रो बिचमा बोल्नुहोस्। सुन्नेहरूको माझमा प्रभु यो समयमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा, तपाईँलाई नै महिमा भएको होस् येशू प्रभुको नाममा, आमेन। ओके, हामीले हेऱ्यौँ यरूशलेममा कसको प्रवेश हो, येशूको विजय प्रवेश भन्ने वचन हेऱ्यौँ। The victorious entry into the Jerusalem, the king we want versus the king we need भन्ने टपिक टाइटल राखेको छु मैले। यसको मतलब, यसको अर्थ यो हुन्छ कि अब यसलाई ट्रान्सलेट गर्दा the king we want भनेको राजा जसलाई हामी चाहन्छौँ, अनि अर्को चाहिँ versus the king we need, हामीलाई चाहिएको राजा। अब त्यसमा के फरक छ भन्ने कुरालाई यो वचनबाट हामी हेर्नेछौँ। अहिले हामीले हेरिसक्यौँ मत्ती 21:1-11। ओके, आजको दिनमा हामी विशेष गरी पाम सन्डे भएको कारणले गर्दाखेरि त्यो आधार त्यहीसँग मेल खाने वचनबाट हेर्दैछौँ। हामीले पढ्यौँ यरूशलेममा जब येशू ख्रीष्ट चाहिँ प्रवेश गर्दै गर्नुभएको घटनाहरू, अनि त्यहाँ के के भएको थियो, अनि येशू ख्रीष्ट केमा उहाँले यहाँनिर के कुरालाई आज्ञा गर्नुभएको थियो चेलाहरूलाई, अनि त्यो बमोजिम भएको घटनाहरू, अनि येशू ख्रीष्ट के चाहिँ गधामा चढेर यरूशलेममा जानुभएको कुराहरू पाउन सक्दछौँ। अनि ओके, अनि यो चाहिँ पब्लिक welcome थियो। ठुलो पब्लिक भनेको अब जमातमै थियो नि त, यरुसलेमको सडक सबै स्ट्रिटहरू चाहिँ मानिसहरूले ढाकिरहेको थियो। अनि त्यहाँनिर हामी पाउँदछौँ सुरुमा चाहिँ जसै येशू ख्रीष्टले भन्नुभएको कुरा छ, उहाँ एउटा जैतुन डाँडाको बेतफागेमा आइपुग्नु भयो। तब येशूले दुईजना चेलालाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएको भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। येशू ख्रीष्टले दुईजना चेलाहरूलाई भन्नुभयो। अनि त्यो भने बमोजिम त्यो गधालाई पनि त्यो चेलाहरूले एक्ज्याक्टली त्यसरी नै त्यही सिचुएसनमा भेटाएको छ, फुकाएर ल्याएको छ। त्यहाँ गधाको मालिक थियो होला सायद, होइन, त्यो कुराहरू पनि भनेको छैन, तर फ्रीको गधा जस्तो भएर चाहिँ फुकाएर ल्याएको छ। कि यहाँबाट पनि बुझ्न सक्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा देखे तापनि he was God. आमेन। उहाँले चाहिँ जान्नु हुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाण हुन्छ। उहाँले नदेखी भन्नुभएको हो नि त, तर उहाँलाई थाहा थियो, होइन? अनि चेलाले एक्ज्याक्टली त्यही भेटाए अनि गधा लिएर आए। ओके, अनि now here's the question for us, would we have done the same? And in many ways are we doing the same right now in our lives? अब यहाँका चेलाहरूले, यहाँका मानिसहरूले जब येशू ख्रीष्ट गधामा चढेर चाहिँ जाँदै गर्दाखेरि चाहिँ के गरे अरे, होसना हालेलुया भन्दै चाहिँ परमेश्वरको पुत्रको प्रशंसा होस् भनेर चाहिँ उनीहरूले सबै गाउँ गाउँ त्यहाँको स्ट्रिट, त्यहाँको सिटीवासीहरूले, होइन, इजरायलीवासीहरूले उनीहरूले चाहिँ के गरे, प्रशंसा गरिरहेको थिए। अनि त्यति मात्र होइन, एकदमै त्यो खुसियालीमा चाहिँ खजुरको पातहरू लिएर, होइन, विभिन्न त्यो बिछ्याएर हाम्रो राजा आउँदै हुनुहुन्छ भनेर चाहिँ welcome गरे। कस्तो राम्रो घटना, होइन, कस्तो असल एउटा हामीले जस्ट फिल्ममा भिडियोमा हेऱ्यो भने कस्तो हुन्छ होला भन्ने अहिले हामीले सोच्न सक्छौँ। उहाँलाई welcome गरियो, तर के भएको छ अब यहाँ हेर्नुहोस् है त। सुरुमा चाहिँ परमधनका परमेश्वरलाई होसना भन्दै welcome गरे। अनि यो चाहिँ एउटा हिस्टोरिक मोमेन्ट थियो, होइन, एउटा मानिसको उद्धारको लागि। जस्तै आज सन्डे, पाम सन्डे भयो भने यसले चाहिँ कस्तो मार्च गर्छ भने होली विक भनेर चाहिँ जनाउँदछ। अनि यो विकमा चाहिँ के भएको छ भन्दाखेरि यो विकको केही समयमा चाहिँ येशू ख्रीष्टको के हुँदै थियो, he was going to be sacrifice, उहाँ बलिदान हुँदै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ पाम सन्डेदेखि उता सुरु भएको छ। उहाँको त्यो पहिले बोलेको प्रोफेसीहरू पुरा भएको छ। अनि सबैजनाले चाहिँ अब हाम्रो महाराजा आउँदै हुनुहुन्छ भनेर एस्पेक्ट गरे, सबैजनाले प्रशंसा गरे। तर अब यहाँ पढ्दै पढ्दै गयो भने के पनि पाउँछौँ भनेदेखि यो अलिकति झलक मात्रै थियो मैले पढेको चाहिँ। तर जसले चाहिँ राजाको राजा प्रभुहरूका प्रभु भनेर प्रशंसा गरिरहेको थियो अघिल्लो दिनमा, त्यसको पाँचौँ दिनमा के भएको छ, क्रुसिफाई हिम भनेको छ, क्रुसिफाई जिजस। अनि यो अर्को अर्को व्यक्ति थिफलाई चाहिँ, चोरलाई चाहिँ छोडिदियो भन्ने त्यही भिडबाटै थियो, होइन? बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, जिजस वाज बाहिर हेर्दाखेरि हामीले लुक्स म्यान, होइन, looks man, but actually he was God. मान्छेको रूपमा मात्रै आउनुभएको थियो, तर उहाँ मानिसहरूले चाहिँ एउटा संसारकै राजा जस्तो चाहिँ सोचे क्या त्यतिखेर, मैले भन्न चाहेको छु। अनि उहाँ आउनुहुन्छ येशू ख्रीष्ट यहुदाहरूका राजा भइकन, अनि उहाँले चाहिँ रोमीहरूको शासनबाट त्यो शासन हटाएर चाहिँ हामीलाई चाहिँ बलियो किङडम बनाउनु हुनेछ। उहाँले चाहिँ अनि सबै कन्ट्रोल, इजरायलको कन्ट्रोल गर्नुहुन्छ भन्ने चाहिँ मानिसहरूले सोचिरहेको थियो। तर के भएछ, कति धेरै मानिसहरूको लागि चाहिँ जसले चाहिँ शरीरबाट विजय, होइन, पावर, शक्तिशाली राज्य हुने भन्ने सोचिरहेको थियो, पोलिटिकल राजनीतिक शक्तिशाली मानिस हो भन्ने हिसाबले सोचिरहेको थियो भने तिनीहरूको लागि चाहिँ निराशको कुरा भयो। कसरी भन्दाखेरि उनीहरूले सोचेको थियो हाम्रो अब राजनीतिक संसारिक भौतिक कुराहरूमा चाहिँ सुधार आएर जानेछ। जस्तै कि अहिले डोनाल्ड ट्रम्प आउँदाखेरि धेरैले सोचिरहेको छ, होइन, यस्तो गर्छ होला, त्यस्तो गर्छ होला, तर कतिलाई चाहिँ भने जस्तो नभइरहेको घटनाहरू पनि छ, होइन? यो भयो फिजिकल अनि पोलिटिकल सिचुएसन भयो। तर येशू ख्रीष्टले चाहिँ किन आउनुभएको थियो भन्दाखेरि he came to save the soul. Hallelujah. उहाँले चाहिँ मानिसहरू मरेका आत्मामा चाहिँ आत्मिकी बन्धनमा परेको मानिसहरूलाई चाहिँ छुटकारा दिन आउनुभएको थियो। तर मानिसहरूले सोच्यो हाम्रो अब राजनीतिक कुराबाटै पो, शरीरकै कुराहरूबाट, जस अब रोटी खुवाउने चङ्गाइ गर्ने कुराहरू मात्रै हो कि होइन, अनि एउटा राम्रो सोसाइटी बनाउने हिसाबले पो सोचेको थियो होला सायद, होइन। त्यो हेर्दै गर्दाखेरि धेरैजनाको एक्सपेक्टेसन त्यही भएर त, त्यही सोचेको थियो र त उनीहरूले के गर्यो, आफ्नै मानिस कहाँ परमेश्वर मानिस भएर आउनुभयो, तर आफ्नै मानिसहरूले के गरेको छ, चिनेन भनेको छ बाइबलले, घृणा गर्यो भनेको छ। किन भन्दाखेरि त्यो रहस्यमय बुझ्नु चाहिँ मान्छेलाई समय लाग्छै लाग्छ। कसरी भन्दाखेरि नि, हामी चाहिँ केबाट हेर्छौँ, मान्छेहरू प्रायः जसो बाहिरबाट, बाहिरको रूपबाट हेर्छौँ होइन, बाहिरीको सेल्भेसनलाई हेर्छौँ। मलाई भन्ने बित्तिकै यो कुरा भइदिइहाल्थ्यो, किनकि अहिलेको समय यस्तो छ, छिट्टै सबै कुरा रिप्लाई आइहालोस् होइन, वान डे डेलिभरी जस्तो हामीलाई मनपर्छ होइन, इन्स्ट्यान्ट चटपटै जस्तो होइन, छिटो सबै कुरा हुने हामीलाई त्यस्तो मनपर्छ। तर जिजसले चाहिँ गर्नु खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि, हो उहाँसँग पावर थियो, उहाँले पृथ्वीलाई कन्ट्रोल गर्नु सक्नुहुन्थ्यो, परमेश्वरले जिजसले गर्नु सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ के गर्नुभयो, विनम्रसँग गर्नुभयो आफ्नो राज्य। उहाँको चाहिँ स्पिरिचुअल किङडम थियो, उहाँले चाहिँ आत्माको कुरालाई बचाउन चाहने भएको कुरा थियो होइन, आत्मिकी सेभियर, स्पिरिचुअली सेभ गर्ने उहाँको चाहना थियो। र मान्छेहरूले सोच्यो जस अब रोमबाट बचाउने सेभियर जस्तो सोच्यो, but Jesus was the eternal saviour. Amen. हाम्रो बन्धनबाट यो चाहिँ अब यो चाहिँ कस्तो छ भन्दाखेरि, फिजिकल्ली त मानिसले एउटा के अरे एउटा सिनले डेथ ल्याएको छ, तर त्यो डेथ जुन स्पिरिचुअल हो डेथ चाहिँ, तपाईँले के भन्नुहुन्छ, डेथ चाहिँ फिजिकल डेथ होइन, फिजिकल डेथ हुन्छ तर जब शरीरमा मर्छ, तर स्पिरिचुअल डेथ, स्पिरिटको कुरा चाहिँ हामीलाई थाहा छ, त्यो चाहिँ मर्दैन। अनि त्यो स्पिरिचुअल डेथ नहोस् भनेर चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो, बुझ्दै हुनुहुन्छ? अनि जसले उहाँमाथि विश्वास गरे उहाँको सन्तान भए अनि उद्धार मुक्ति पाए भनेको छ नि बाइबलले। हो, स्पिरिचुअल मुक्ति, आत्मिकी उद्धारको कुराहरू चाहिँ भन्न चाहनुभएको थियो। तर धेरै मान्छेहरूले चाहिँ जस अब येशू ख्रीष्टले रोटी दिनुहुन्छ होइन, माछा दिनुहुन्छ, अनि धेरैजनालाई के अरे उसको परिवारलाई चाहिँ एउटा सबै कुराहरू एउटा स्वास्थ्य बनाइदिने, चङ्गाइ मात्रै गरिदिने कुराहरू एस्पेक्ट थियो भने येशू ख्रीष्ट त के थियो, सबैको निम्ति मर्न आउनुभएको थियो। अनि उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो, स्पिरिचुअल किङडम बनाउँदै हुनुहुन्थ्यो। अहिले हामी शरीरमा छौँ नि, तर के छ, आत्मामा चाहिँ दरिलो हुने कुरा हो। यहाँ अहिले मैले बोल्दै गरेको कुरा पनि के हो, शरीरमा धेरैजना जन्मेर आउँछ, तर आत्मामा जन्मिने व्यक्ति चाहिँ त्यो हो जसले चाहिँ आत्माको कुरालाई बुझेको छ, अथवा हाम्रो स्पिरिचुअल फादर हामीलाई बनाउने परमेश्वरलाई उहाँलाई ग्रहण गरेको छ। त्यो मान्छेले मात्रै बुझ्नु सक्छ भनेको छ। अहिले तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले शरीरबाट सुन्यो भने झ्याप झ्याप निन्द्रा लाग्छ होइन, तर आत्माबाट के हुँदैछ वचनमा भन्ने कुरा उयो गऱ्यो भने, खोज्नु थाल्यो भने खोज त भेटाउनेछौँ। अनि त्यही कुराहरू म गर्दैछु तपाईँहरूलाई। ओके, हामीलाई के हुन्छ, we want instant answer. अनि हामी के हुन्छौँ, त्यस्तै जमानामा छौँ, फास्ट सबै कुराहरू हुने। मानिसहरूले त्यतिखेर पनि त्यस्तै छिट्टो उत्तर खोजेको थियो, तर भने जस्तो छिट्टो उत्तर उनीहरूले भने जस्तो एक्सपेक्ट गरेको जस्तो एन्सर नपाउँदाखेरि के गरे, पाँचौँ दिनमा नि मान्छेहरूको मन चेन्ज भयो होइन, मान्छेहरूको विचारहरू चेन्ज भयो। हामीले राजा सोचेको थियौँ, राजा होइन रहेछ, किनकि गधामा चढेर आएको थियो नि त उहाँ चाहिँ होइन। उहिलेको समयमा राजाहरू युद्ध गर्नु जाँदाखेरि नि घोडामा चढेर जाँदैथ्यो, तर फर्केर आउँदाखेरि चाहिँ अथवा शान्तिको चिन्ह अथवा शान्ति लिएर आउने हो भने चाहिँ, मिलापको लागि आउने भने चाहिँ त्यो राजाहरू गधामा चढेर आउने गर्दथ्यो होइन। गधाले चाहिँ के देखाउँछ भन्दाखेरि शान्तिको कुराहरू देखाउँछ अनि मेलमिलापको कुराहरू देखाउँछ। त्यही भएर येशू ख्रीष्ट चाहिँ गधामा चढेर आउनुभयो भएको थियो, जानुभएको थियो यरूशलेममा। यसको मतलब चाहिँ उहाँले हेभेनली फादर रियल हुनुहुन्छ अनि उहाँसँग जोडाउनुको निम्ति आउनुभएको थियो। आमेन। त्यो भएकोले गर्दाखेरि हामीले शरीरबाट बुझ्यो भने छिट्टो मान्छे खुसी पनि हुन्छ प्रभुलाई पाउँदाखेरि। शरीरबाट छिट्टो परमेश्वरलाई प्रशंसा होसन्ना हालेलुया गर्ने पनि धेरै भइ नै हाल्छ, जोस पनि आइ नै हाल्छ। तर Jesus don't want just like that. हामी चाहिँ के छ, उहाँले चाहनुभएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ he want eternal salvation, eternal faith in our life. हामीसँग रहिरहने विश्वास चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यही भएर हामी एक दिन खाना खान्छौँ, त्यो खाना खाएर त्यो दिनको निम्ति मात्रै हुन्छ त्यो भोजन, अर्को दिन हामी भोजन खानुपर्छ। त्यसरी नै आत्माको कुरामा पनि प्रभुको वचनलाई चाहिँ हामीले एक दिन हेर्छौँ अनि अर्को हप्तामा एकैचोटि हेऱ्यौँ भने अनि अर्को महिनामा हेर्दै हेर्दै गयो भने हामी घट्दै घट्दै जान्छौँ। त्यो भएकोले गर्दाखेरि आज यो वचनले पनि हामी सबैलाई रिफ्रेस गरेको होस् अनि यो सुन्दै गर्दाखेरि अझै हामीमा विश्वास बढ्दै गएको होस्। हालेलुया। तपाईँलाई छिट्टो उत्तर चाहिने मनपर्छ कि ढिलो भए पनि राइट एन्सर मनपर्छ? छिटो भन्यो भने कोहीको त होला होइन, छिट्टो एन्सर भन्ने बित्तिकै छिट्टो करियर बनिहालोस् होइन, छिट्टो यो बाटो खोलिहालोस्, मेरो लोन भइहालोस् होइन, मेरो बिजनेस चलिहालोस् होइन, मैले खोलेको कुराहरू, मैले गर्नु खोजेको कुराहरू, कामहरू सक्सेस भइहालोस्। तर छिटो मात्रै भएर तर राइट ठाउँमा चाहिँ पुगेन भने फेरि काम छैन। एउटा मान्छे साह्रै हतार थियो अरे, बिल्डिङ अग्लो बिल्डिङमा चढ्नु पर्ने थियो अरे, तर त्यो खालको बिल्डिङ चाहिँ धेरैवटा थिएछ क्या त्यो सिटीमा। अनि उसलाई हतार भएकोले गर्दा हतार हतार एउटा बिल्डिङमा चढेर टुप्पोमा पुगेछ अरे। भरे यसो बुझेको अरे त उसले ऊ जानुपर्ने बिल्डिङै थिएन रहेछ अरे। कति दुःख भयो होइन। त्यो भएकोले गर्दाखेरि त्यो बिल्डिङको आधी पुग्नुभन्दा अगाडि नै फर्क्यो भने झन् राम्रो हुन्छ। राइट बिल्डिङमा हामी जानुपर्छ। आमेन। अनि राइट बिल्डिङ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म चाहिँ मानिसको लागि सेक्रिफाइस हुन आएँ अनि म विश्वास गर, म चाहिँ के गर्छ, ट्रुले फ्रिडम ल्याउँछ भन्छ। सत्यले के गर्छ, स्वतन्त्र बनाउँछ। तर अर्को शब्दमा भन्यो भने सत्यले चाहिँ धेरैको मान्छेको मुख अँध्यारो पनि बनाउँछ। हो कि होइन? होइन भने चाहिँ तपाईँले प्रुभ गर्न सक्नुहुन्छ, माइक दिन्छु अरे। ल, सत्यले धेरैको मुख अँध्यारो पनि बनाउँछ, किनकि दबाई तितो हुन्छ, दबाईले जाति बनाउँछ, तर खायो भने। हाम्रो क्यान्सर चाहिँ थियो प्रब्लम चाहिँ, त्यो चाहिँ के कस्तो क्यान्सर भन्दाखेरि आत्मिकी क्यान्सर थियो, स्पिरिचुअल क्यान्सर। अनि स्पिरिचुअल क्यान्सर चाहिँ सबैलाई मन पर्दैन। बाहिरी त्यो मानिसलाई क्यान्सर लाग्दाखेरि कसैलाई मन पर्दैन, आफ्नो मान्छेलाई आफैलाई भेट्यो भने, किनकि म मर्छु भनेर। तर स्पिरिचुअल क्यान्सर अझै पनि डेन्जरस हो नि त, किनकि आत्मामै त्यो मान्छे चाहिँ साल्भेसन नपाइकन मऱ्यो भने त्यो डेन्जर हो अहिले। किनकि मान्छेले स्पिरिचुअल कुराहरू, स्पिरिचुअल डेथको कुराहरू, सेल्भेसनको गऱ्यो भने बोर मान्नु खोज्छ, चर्चा भने बोर होइन, वचन अलिकति लामो भने लामो लामो मुख, के अरे ठुलो ठुलो मुख होइन, ठुलो ठुलो मुख बाउनु, अब त्यो त्यसो भन्दाखेरि कसैलाई प्यास नपरोस् होइन, त्यो हुन्छ। तर मैले भनेको चाहिँ इन्ट्रेस्ट गरेर सुन्ने कम्ती हुन्छ। तर के छ, इन्ट्रेस्ट गरेर जब हामी सुन्छौँ त्यसले चाहिँ के गर्छ, परमेश्वरको वचनमा त्यतिको इन्ट्रेस्ट दियो भने होइन, त्यसले चाहिँ के गर्छ, एटलिस्ट केही न केही मेडिसन चाहिँ गर्छै गर्छ। आज तपाईँले के अरे विश्राम दिनमा आएर वचन सुन्दै हुनुहुन्छ, तपाईँको आत्मामा केही न केही चाहिँ गर्छै गर्छ काम। अनि यो कुरा हामीले बिर्सिनु हुँदैन कि आत्मिकी सेल्भेसन ल्याउने चाहिँ मात्रै के हुन्थ्यो, Jesus was only, he was the only way, truth and life. अनि सत्यले के अरे मान्छेलाई मन दुखाउँछ भन्दैमा कोही झुटो रङ बाटोमा जाँदैछ अनि तर त्यहाँ रमाइलो छ भने अब के गर्ने, रमाइलो बाटो जाने त होइन। मेरो बेस्ट फ्रेन्ड चाहिँ रमाइलो बाटोमा जाँदैछ होइन, पुरा अब त्यहाँनिर डान्स गर्नु मिल्छ, अहिलेको भने जस्तो शाकाहारी मांसाहारी सबै मिल्छ होइन, खानेकुराहरू त्यहाँनिर अब यस्तो पनि मिल्छ अनि यस्तो पनि मिल्छ, के हो त्यस्तो भनेको होइन, खैनी मिल्छ अनि रेलको त्यो धुवाँ उडाउनु मिल्छ। अब I don't know, मलाई अलि आउँदैन कि तपाईँहरूले बुझ्दै हुनुहुन्छ सिम्टमहरू चिन्हहरू होइन, सबै छ। तर के छ भने नि प्रिय मण्डली, एकछिन बुझ तान्दाखेरि त्यो मेरिजुवाना त्यो गाँजा तान्दाखेरि नि रमाइलो चाहिँ हुन्छ त्यो ट्रिपमा, एक दिन दुई दिन लडाउँछ त्यसले कतिलाई चाहिँ, तर उठेपछि के हुन्छ, एकछिन सपनामा चाहिँ मजा हुन्छ पुऱ्याउनु, तर त्यो ड्रिमको ड्रिममै हो, रियलमा चाहिँ हुँदैन। तर हामीले चाहिँ के छ भन्दाखेरि नि रियलमा फेस गर्नु जानुपर्छ। आमेन। रियलमा स्ट्रगललाई फेस गऱ्यो भने त्यसले चाहिँ हाम्रो जीवनमा अर्थ ल्याउँछ, विजय ल्याउँछ। अनि रियल कुरा चाहिँ के छ भन्दाखेरि गड वेज, राइचियसनेस मार्ग। परमेश्वरको दुईवटा खम्बाहरू छ, एउटा धार्मिकताको छ, एउटा न्यायको छ। हामीलाई धार्मिकता न्याय मनपर्छ भने हाम्रो प्राचीनका परमेश्वर होइन, यहूदाका सिंह जो राजा भई आउनुभयो उहाँलाई पछ्याउने हो भने उहाँ सिद्ध हुनुहुन्छ। आमेन। उहाँले कहिले पनि मान्छेलाई धोका दिँदिनँ भन्ने कुराहरू गर्नुभएको छ। सो त्यो भएकोले गर्दाखेरि easily excited but easily bored हुने भन्ने चाहिँ विश्वासको एउटै नाप भएन कहिले पनि। त्यो भएकोले गर्दा आज म यो उत्साह दिन्छु, अहिले विश्वास गर्न हामी विश्वासमा जिउँदैछौँ भने संसारको बाहिरको वेदर टेम्परेचर हेऱ्यो भने बाहिर च्यास्सै गइसक्दाखेरि बाहिरको वातावरण कस्तो छ भने नि चट्टै तपाईँको स्पिरिचुअल लाइफ चाहिँ नि एकैचोटि तल पारिदिने लेभलको पनि छ। स्टक मार्केट हामीलाई सबैलाई थाहा छ नि, छिट्टो माथि जान्छ पनि छिट्टो तल पनि जान्छ, अनि त्यहाँ चाहिँ रिस्क ज्यादा हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँलाई चाहिँ के अरे बाहिरको सांसारिक वातावरण हेर्दाखेरि, साथीहरू हेर्दाखेरि रमाइलो देखे तापनि छिट्टो हाम्रो विश्वासलाई डाउन गरिदिने चाहिँ त्यहाँ छ होइन। हामीले अहिले छ हामीसँग सबै कुराहरू, हामीसँग के अरे हामीले चलाउन सक्ने प्रयोग गर्ने कुराहरू, टेक्नोलोजीहरू रमाइलो आफू आफै कोही नचाहिँदा पनि हुन्छ अहिले त अमेरिकामा। तपाईँ के भन्नुहुन्छ यो भन्दाखेरि कोठामा बसेर एक्लै पनि मान्छे हराउँछ त, रमाइलो मान्छ। घरमा जानुपर्छ, कतिजना विश्वासीका नानीहरू पनि जय मसीह पनि भन्दैन, त्यसो भन्दा मन दुखाएको भन्नुहुन्छ होला, त्यस्तो अवस्था आएको छ। हो कि होइन भन्नुहोस् त? किनकि उनीहरूलाई त्यो टिभी, इन्टरनेट, गेम त्यही हुँदाखेरि नेपाली नेपाली पनि बिर्सिसक्यो उनीहरूले होइन। अलिअलि बाबुआमामा पनि इन्टरप्रेटर चाहिने दिन आइरहेको छ। के भनिस् हौ भन्छ बाबुआमाले, छोराछोरीले बुझ्दैन, के गर्नु। त्यो चाहिँ अब बाबुआमा टाढो भयो, तर टाढोको चाहिँ नजिक बनायो होइन। कतिलाई चाहिँ डिप्रेस पनि बनायो, बिगाऱ्यो पनि। सो त्यो भएकोले गर्दाखेरि धेरै च्यालेन्ज छ हामीसँग, सबै कुरा छ। हामीले छोराछोरीलाई चाह्यो भने, आफैले पनि चाह्यो भने ल्यापटप, कम्प्युटर, आइप्याड जे पनि किन्नु सक्छ, लोनै काटेर पनि किन्नु सक्छ, दिइहाल्छ नि होइन। अलिअलि ब्याज काट्छ पछि। तर के छ, राइट फाउन्डेसनमा चाहिँ छ छैन भन्ने चाहिँ मैले क्वेसन गरेको। यसो भन्दै गर्दाखेरि म पनि जान्ने त भएर तपाईँहरूको बिचमा बोलेको होइन, तर म पनि त्यो बाटोमा हिँड्दैछु होइन, म अनुभव गरिराखेको कारणले गर्दाखेरि भन्दैछु। अनि तपाईँ हामी चाहिँ अब यो यस्तो कोल्ड ब्लडेड संसार, डार्केस्ट संसार छ, अनि अब डार्केस्ट पावरको शक्तिले बिस्तारै मान्छेहरूलाई चाहिँ थाहा छैन के, बिस्तारै बिस्तारै लाँदै पक्रिँदै पक्रिँदै छरछिमेकी बिना एक्लै जिउने खालको मान्छे बनाइरहेको छ। त्यो नहुँदा पनि के हुन्छ भन्ने बनाइरहेको छ। तर के भन्छ बाइबलले, सङ्गतिमा निरन्तर हिँड्नु नछोडा। किन भनेको त्यो भन्दाखेरि चाहिँ जब हामी भेला हुन्छौँ नि, आत्मा आत्माको कुराहरू गरेर वचनको कुराहरू गर्न थाल्छौँ नि, प्रभुलाई नजिक ल्याउँछ त्यो कुराले। प्रभुले भन्नुभएको छ, तिमीहरू मलाई खोज्न त खोज्छौ, तर के गर्छौ, तिमीहरू एकदमै जिज्ञासा मान्ने, वचन सुन्न चाहने, के अरे उपवास बस्ने जस्तो पनि देखिन्छौ, एकदमै इमान्दार पनि देखिन्छौ, तर तिमीहरू माया लाग्दछौ। कसरी भन्दाखेरि नि उनीहरूले ओठले मात्रै भन्दै थियो अरे क्या, बाहिर मात्रै भाङ्रा घस्दै थियो अरे, खरानी घस्दै थियो अरे, बाहिर मात्रै रुँदै थियो अरे, बाहिर मात्रै प्रभु भनेर चाहिँ एकदमै वेदना गरे जस्तो होइन, सायद एकदमै दुखी भए जस्तो देखिन्थ्यो अरे। तर प्रभुले भन्दै हुनुहुन्छ, तर तिमीहरूको हृदय चाहिँ जहाँ छ कि तिमीहरू मदेखि, मेरो विधानदेखि धेरै टाढा भएर गइरहेछौ। यसै 58मा छ, उहाँले भन्नुभएको छ। अनि यो आज यो भन्दै गर्दाखेरि मैले इतिहास स्टोरी मात्रै भनेको होइन, परमेश्वरकै वचन चाहिँ बाइबलबाटै चाहिँ म तपाईँहरूलाई भन्दैछु होइन। सो त्यो भएकोले गर्दाखेरि जति हामीले वचनलाई मनन गर्दै जान्छौँ नि, त्यति आत्मामा हामी के हुन्छौँ, शक्तिशाली हुन्छौँ। भन्छ न 24:7 कसैले पढिदिनुहोस् त मजाले।
भेट्नुभयो भने।
हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। आमेन।
Thank you. वचन पढाइमा प्रभुले आशिष गर्नुभएको होस्। हेर्नुहोस् त, हे प्राचीन ढोका हो, के भनेको छ भन्नुहोस् त। हेर्नुहोस् त, तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका राजा को हुनुहुन्छ? हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट। आमेन। महिमाका महाराजा को हुनुहुन्छ? प्रश्न पनि गरेको छ 8मा। परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। सामर्थ्य र पराक्रमी, लडाइँमा चाहिँ नि कसैले नजित्ने, कसैले पनि हराउनु नसक्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अहिले हराएको जस्तो देख्छ होला, होइन? विश्वासी जीवनमा हारेको जस्तो देखिन्छ होला, एकदमै म चाहिँ अब के अरे सबैबाट चाहिँ आशा नभएको जस्तो देखिन्छ होला, तर हार नखानुहोस्। परमेश्वरले भन्दै हुनुहुन्छ उहाँ चाहिँ पराक्रमी हुनुहुन्छ, अनि उहाँलाई पछ्याउनेहरू पनि नि पराक्रमी नै हुने छन्। आमेन। उनीहरू ठेस खाने छैनन्, उनीहरूले विजय पाउनेछन्। आमेन। सो त्यो भएकोले कारणले गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरको मार्गहरू सिद्ध छ भनेको छ बाइबलले। सिद्ध, कसलाई चाहिँ सिद्ध मार्ग मनपर्छ? सिद्ध मार्ग मनपर्छ भने नि हाम्रो परमेश्वरलाई पछ्याउनुपर्छ। आमेन। एक दिन दुई दिन मात्रै होसन्ना हालेलुया होइन, होइन? यो भन्दै गर्दाखेरि सबैलाई पर्छ, मलाई वचन मलाई पो भन्दैछ कि, तपाईँलाई त्यस्तो लाग्दैछ भने तपाईँलाई नै भनेको। किन भन्दाखेरि नि वचनले मसँग बोल्दैछ भनेर बुझ्नुभयो भने नि त्यसले सुधार ल्याउँछ। धर्मी जन चाहिँ नि त्यो व्यक्तिलाई घरिघरि भनी पनि राख्नु पर्दैन, एक दुईचोटि भन्यो भने नि बुद्धिमान मान्छेले बुझिहाल्छ, होइन? आफै त्यो सार्प हुन्छ क्या, एकदमै लाग्ने भएर जान्छ अलिकति। तर बाख्रे टाइपको भयो भने, निर्बुद्धि टाइपको भयो भने नि घरिघरि वचनले भन्दैछ भन्दैछ, होइन? तर गाह्रो पर्छ उसलाई वचन बीज त्यो हृदयमा जानको निम्ति, किनकि उसले वचन त सुन्यो तर चराचुरुङ्गीले चाहिँ आएर त्यो बिउ लगिदिइहाल्यो, वचनको बिउ। सो आज वचन सुन्दै हुनुहुन्छ भने वचनको बिउ चाहिँ प्रार्थना मनमा गर्नुहोस्, म भित्र रहेको होस्, म भित्र रहेको होस्। दाउदले भनेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेको छ। प्राणसँग बोल्नुपर्छ, होइन? आफ्नो आत्मासँग बोल्नुपर्छ, किनकि शरीरको बोलेकोलाई सुन्यो भने हामी के हुन्छौँ, छिट्टो कुरा हामीलाई चाहिन्छ। धैर्य त हराएर जान्छ हामीसँग, संयम त हराएर जान्छ। याद गर्नुहोस्, तपाईँ जाँदै हुनुहुन्छ ट्राफिकमा, रेड लाइट बल्यो भने येलो लाइट बलेर रेड टर्न हुन आँटेको छ भने के गर्नु पर्यो? स्टप गर्नु पर्यो, ब्रेक लाउनु पर्यो। संसारमा पनि नियम छ, रेड लाइट देख्दा देख्दै जानुभयो भने के हुन्छ? नाकमुख सिङ्गडा आन्द्राभुँडी जुलपी। सुन्नुभएको नि? त्यस्तो हुन्छ, होइन? सो त्यो भएकोले गर्दाखेरि आत्माको संसारमा पनि डेन्जरस आउँदैछ भने के हुन्छ? जोगिनुपर्छ। परमेश्वरले भन्दैन त्यहाँ नजा, होइन? आत्मामा भन्दैछ नजा त्यहाँ छोरा, होइन? त्यो कुमार्गमा नजा, नसुन। तर ज्यासै आउँछ संसारबाट, शैतानले ल्याइदिन्छ त्यो कुराहरू। यसो हेर्दाखेरि साह्रै मनपर्छ, फँसिहाल्छ। याद गर्नुहोस्, डिलरमा जानेहरूलाई थाहा होला, डिलरमा गइसक्दाखेरि सबै नयाँ नयाँ गाडी देख्छ कि सबै मनपर्छ, एउटा न एउटा किनौँ किनौँ हुन्छ। तर याद हामीलाई हुँदैन मेरो गोजीमा चाहिँ कतिको छ पैसा, किन्नु किन्नु हुन्छ, भरे बाँकीमा ड्याम्मै डुब्छ। साइन गरिसकेपछि त सक्यो त, this is your के भनेर दिन्छ, तर जिन्दगीभरि प्रेसर हुन्छ। अब यो भन्नुको मतलब गाडी नै नकिन्नु भनेको होइन, तर होसियार हुनु भनेको। त्यो हिसाबले चाहिँ दुष्टले हामीलाई व्यापार गरिराखेको हुन्छ, हाम्रो समय, हाम्रो जिन्दगी चाहिँ त्यसरी नाश गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि कुनै पनि एउटा फाइनेन्सियल पनि एउटा उयो हुन्छ, होइन? यो भन्दै गर्दाखेरि फाइनेन्सियलमा पनि हामी बाटो हुनुपर्छ, स्पिरिचुअलमा पनि बाटो हुनुपर्छ, किनकि दुइटै कुरा कनेक्ट छ हाम्रो लाइफमा। भौतिक हाम्रो शरीर पनि त हो नि त, शरीरलाई पनि केयर गर्नु पर्यो, आत्मालाई पनि केयर गर्नु पर्यो। अब today's version sounds like God didn't answer me fast enough. तपाईँले भन्नुहुन्छ परमेश्वरले मलाई फास्ट एन्सर गर्नु भएन, चङ्गाइ गर्नु भएन।
मैले प्रार्थना गरेँ, परमेश्वरले उत्तर दिनु भएन। अनि म चर्चमा पनि गएँ, तर it's not relevant, मसँग मिलेन हो, मसँग त्यहाँको मान्छेहरू मिलेन होइन, त्यो वचनको प्रकाशै मसँग भएन। अथवा बोर भयो भन्नुहुन्छ होला, बोर येशू क्रिस्ट तपाईँलाई वचन बोर भयो भने चाहिँ के छ, येशू क्रिस्ट पनि बोर हुँदै गएको हो। त्यो चाहिँ अलिकति प्रार्थना गरेर बोर हाई आउँदैछ भने येशू क्रिस्ट हाई आउँदैछ। सो त्यो भएकोले गर्दाखेरि अलिक होइन, एभ्री डे आफूले आफूलाई चाहिँ के छ, च्यालेन्ज गर्ने कुरा चाहिँ के छ, म चाहिँ परमेश्वरलाई उहाँलाई पछ्याउँदाखेरि के छ, रियल किङको रूपमा मान्छु, रियल राजाको निम्ति। एकछिन मलाई के अरे मेरो वेदनाबाट छुटाउने उद्धारकर्ता मात्र होइन, तर अनन्त आत्मामा राज्य गर्ने बनाउने उहाँ नै हुनुहुन्छ भनेर हामी बुझ्छौँ। अनि number 2, Jesus versus our personal brand. हामी के चाहन्छौँ? The crowd wanted a political hero, someone to defeat Rome and restore power to Israel. They wanted someone who would boost their situation. उनीहरूले त्यहाँको मानिसहरूले त्यही चाहेको थियो, छिटो रोटी खाजा चिया पानी यस्तै कुराहरू छिटो जुटाइदिने, सेलिब्रेसन गरिदिने उनीहरूको पोलिटिकलबाट। तर के भन्दै हुनुहुन्छ, whoever wants to be my disciple must deny themselves and take up their cross daily and follow me. Amen. लुका 9:23 भन्छ, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने आफैलाई इन्कार गरोस्, होइन? आफैलाई इन्कार गर्नु भनेको अघि सुन्दै हुनुहुन्थ्यो नि, येशू माथि माथि होइन, धेरै माथि बढ्नु, अनि म चाहिँ धेरै तल तल जानु आवश्यक छ भनेको छ। त्यो भनेको चाहिँ म चाहिँ नम्र हुँदै जानुपर्छ भनेको। म जति जति महिमाको सिँढीमा चढ्दै जान्छु त्यति त्यति ममा परमेश्वरको रूप, परमेश्वरको बानी बेहोरा पनि आउँदै आउँदै जानु भनेको। त्यो भनेको चाहिँ विनम्र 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 हुँदै जानु। एक दिन मानिसले कसैले देखेन भनेर पब्लिकमा मात्रै हाई हाई गर्ने होइन, खजुर बिछ्याउनु त्यो त सजिलो छ नि होइन। येशू ख्रीष्टलाई बाहिर पब्लिकमा आदर गर्नु त सजिलो छ नि, तर भित्र प्रभु येशूले चाहनुभएको छ भित्र इनर ओबिडियन्स, भित्रको आदर, उहाँलाई भित्र खोजिराख्ने। सबै संसारको कुराहरू चाहिँ चेन्ज भएर जान्छ, हामीले लाउने लुगाको ब्रान्डहरू पनि चेन्ज भएर जान्छ होइन, एभ्री इयर चेन्ज भइरहेको छ, गाडीहरू चेन्ज भएर गइरहेछ, जुत्ताहरू चेन्ज भएर गइरहेछ, कोही चुच्चेहरू आइरहेको छ होइन, कोही लुगाहरू भित्ती खालको भएर आइरहेछ, कोही भेन्टिलेसन भएको लुगाहरू पनि निस्किरहेछ, पेनहरू होइन। तर के छ, एउटै ब्रान्ड चाहिँ चेन्ज हुँदैन, जिजस ब्रान्ड। आमेन। येशू क्रिस्टको ब्रान्ड, उहाँको नियम चाहिँ कहिले चेन्ज हुँदैन। कुनै मान्छेले भन्छ प्रभु मलाई बचाउनुहोस् होइन, मलाई यो कुराबाट छुटकारा दिनुहोस्, यो एडिक्सनबाट छुटकारा दिनुहोस् भनेर गरिरहेछ। प्रभु येशूले उहाँले जान्नुहुन्छ त्यो कुराहरू, छुटकारा पनि दिनुहुन्छ। तर घरिघरि जानी जानी नि जाँच गरिरहन्छ होइन। येशू क्रिस्टलाई नि के अरे उसको कम्फर्ट जोनमा ल्याउन चाहन्छ भने नि परमेश्वरले त्यस्तो चाहिँ गर्न सक्नुहुन्न। उहाँको सिद्धान्त दुईटा छ, धार्मिकता र न्याय। त्यो वचन छ, उहाँको व्यवस्था छ, त्यही आधारमा उहाँले जानुहुन्छ। अनि यो पृथ्वीमा कतिले भन्छ यो पृथ्वीको दण्ड कसले देखेको छ र, तर यही पृथ्वीमा पनि भइरहेको हुन्छ हाम्रो जिन्दगीमा। त्यति मात्रै नभएर इटर्नल लाइफमा त छँदैछ डेन्जरस होइन। सो त्योबाट आगोबाट परमेश्वरले हामीलाई बचाउँदै हुनुहुन्छ। अनि whoever wants to follow me must deny themselves. ल प्रश्न गर्छु तपाईँहरूलाई, आफैलाई इन्कार गर्नु सजिलो छ कि गाह्रो छ? गाह्रो छ, गाह्रो छ एकदम होइन। भन्यो भने अघि त्यो के अरे शाकाहारीलाई उयो खानु मन पऱ्यो जस्तो गाह्रो भयो नि त एक समय। तर के छ भन्दाखेरि नि शरीरबाट चल्यो भने हामी सबैलाई गाह्रो पर्छ। साँगुरो बाटो छ, के अरे चार रक्सी पनि खानु पाउँदैन होइन, चुरोट पनि खानु पाउँदैन भन्छ, अलिअलि खाएर यसो डिस्को पनि दिनु पाउँदैन भन्छ होइन, तास पनि खेल्नु पाउँदैन भन्छ, यो पनि त्यो नियम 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 भनेको जस्तो लाग्छ। तर यो चाहिँ के छ भने रेड लाइटको त्यो ट्राफिक लाइट जस्तो परमेश्वरको वचनले रातो बल्दैछ भने नजा भनेको। अब जान्छ भने भिरबाट झर्ने गोरुलाई काँध हाल्नु चाहिँ सक्दैन भन्छ नि। परमेश्वरले बचाउनु चाहनुहुन्छ तर आफै जान्छ भने चाहिँ कसैले बचाउनु सक्दैन। आफैलाई इन्कार गर्नु भनेको चाहिँ मलाई खानु के अरे मलाई गर्नु मन परेको कुरा शरीरले त यो गर त्यो गर होइन, सबै लालसाको कुराहरू छ नि, अभिलाषाको कुराहरू, देखिने कुराहरू त्यस्तो मन पराउँछ।
तर त्यसलाई चाहिँ के छ, त्यसलाई अलिक घटा। येशू माथि हुने हो भने चाहिँ कति सजिलो छ। येशू माथि भन्दै हामी परमेश्वरलाई आराधना गर्नु असल कुरा हो, तर बोल्दै गर्दाखेरि र भित्र गर्दाखेरि चाहिँ भित्र के छ, मर्नुपर्छ। त्यही भएर त धेरैजना बाहिर उज्जवल रमाइलो हाँसिलो देख्छ केही समय प्रभुलाई पाएर, तर झट्टै हराएर जान्छ। किनकि उनीहरूलाई चाहिँ के छ, संसारको कुराले चाहिँ उसलाई के न केले तानिहाल्छ। सजिलो छ संसारको कुरा। अब संसारमा नजाने हो भने चाहिँ के छ, एभ्री डे डिनाइ गर्नु सिक्नु पर्यो। सक्दैन एकैचोटि, तर एक एक सिँढी हुँदै हामीले एक पाइला ट्राई गऱ्यो भने परमेश्वर 7 कदम अघि हामीलाई साथ दिन आउनुहुन्छ। आमेन। तर हामीले कदम चाल्नु पर्यो नि त। तृष्णा देऊ मलाई, होइन, पवित्र आत्माको भन्दै गाउँछ अरे। अनि प्रभुले नै मुख पनि खोलिदिनु पर्ने, प्रभुले नै भात पनि खुवाइदिनु पर्ने। मुख आँ गरेर त गर्नु पऱ्यो नि त, आफूले पनि त हात त उचालेर खाना त लानु पऱ्यो नि त। तृष्णा त आफूले पो गर्नु पर्यो त। त्यो गीत छ, मैले विरोध गरेको होइन, तर तृष्णा आफूले गर्नुपर्छ। एकचोटि अल्छीहरूको कम्पिटिसन भएछ अरे गाउँमा, अनि 5जना अल्छीहरू थियो अरे, सबै टप 5मा परेको गाउँलेहरूले। अनि अब प्राइस बाँड्ने परेछ अरे, अब को हुन्छ त फर्स्ट सेकेन्ड थर्ड भन्दाखेरि सबैजना जो अलिक के अरे सेकेन्ड थर्डमा पुग्ने चाहिँ थर्ड भएछ अरे, होइन, आफ्नो टाइम के अरे हात उचाल्नेमा ए त्यसो भन्दाखेरि थर्डमा आउने चाहिँ ढिलो गरेर थर्ड भएछ अरे, सेकेन्डमा आउने पनि भएछ अरे, लास्टमा आउनेलाई चाहिँ फर्स्ट प्राइज मिलेछ अरे, ए लास्टमा आएन रहेछ अरे, तर उसलाई फर्स्ट प्राइज दिएछ अरे। किन भन्नुहोस् त? हो, आउनु पनि अल्छी लाग्यो अरे उसलाई। त्यस्तो भयो भने चाहिँ हामीले एन्सर पाउँदैन नि त। खोज त भेटाउनेछौँ भनेको चाहिँ क्वेसन गर्नुपर्छ नि त आत्मामा, होइन, खालि अरूको। तर म यो भन्दै गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि नि, आत्मामा बढ्दै गरेको हामी हो भनेदेखि हो, हामी कहिलेकाहीँ इम्पर्फेक्टली सडनली केही कुरामा लडी पठाउँछौँ, चाहँदैनौँ हामी कसैलाई के अरे हामीले मन दुखाउन चाहँदैनौँ, कसैलाई विरोध गर्न पनि चाहँदैनौँ, तर कहिलेकाहीँ लड्छौँ। तर लडेपछि नि लडेको लडेको गर्नु चाहिँ गल्ती हो नि, फेरि लडेर उठ्नु चाहिँ पर्छ। आमेन। लडेर उठ्नुपर्छ। लडेको लडेको गऱ्यो भने चाहिँ नि त्यो मान्छेले सुतेको एक्टिङ गरेको, उठेकोलाई के अरे सुतेको मान्छेलाई उठाउनु सक्छ अरे के, तर सुतेर एक्टिङ गरेको मान्छेलाई उठेन नानी भन्दा पनि उठ्दैन। एक्टिङ चाहिँ गर्नु भएन प्रिय मण्डली। हालेलुया। अब एक्टिङ गर्ने अथवा रियलमा परमेश्वरलाई खोज्ने, हेर्नमा सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यस्तो हुने होइन। सुनै छ हेर्दा त, तर सुन होइन नि त, त्यो त ग्यारेन्टेड हो। अनि ग्यारेन्टेड खालको विश्वासी हुनु हुँदैन, मैले भन्न चाहेको सस्तो हो त्यो भनेको त, देख्दा मात्रै छ नि, तर ग्यारेन्टेड नन ग्यारेन्टेड लास्टमा परमेश्वरले न्याय गर्दा अथवा उहाँको नियमअनुसार उहाँले हेर्दाखेरि देखेरै छोड्छ, त्यसको प्रतिक्रिया पाएरै छोड्छ। मैले परमेश्वरलाई चाहिँ पछ्याएर के फाइदा भन्ने प्रश्न आउँछ भने नि, त्यो चाहिँ आफैलाई सोध्नु, आफै बुझ्नु कि पछि त्यसको रिजल्ट के आउँछ त्यहाँबाट थाहा हुन्छ। Seek first the kingdom of God and his righteousness. परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै कुरा थपिनेछ भन्ने कुराहरू हामीले सुनेका छौँ। म वचनलाई सिधाउँदै लानेछु। अनि आफ्नो today we want Jesus to fit into our schedule, not transform our priorities. हामीले भने जस्तो परमेश्वरले काम गरोस् भन्ने चाहन्छौँ, तर आफैलाई चाहिँ परमेश्वरले चेन्ज गर्नु चाहँदाखेरि हामी मन पराउँदैनौँ। We want a savior who help us shine, not one who calls us to sacrifice. Okay, अर्कोमा म जाँदैछु। Are we following Jesus or just trying to get him to follow us? होइन, हामी फलोवर हो कि अथवा केही समयलाई मात्रै खोज्ने हो भन्ने कुरा यो प्रश्न गरेको छ। नम्बर 3 मा, palm branches are easy, the cross is hard. अघि तपाईँहरूलाई मैले पढेर सुनाइसकेँ लुका 9:23। अनि के छ, कसैले अनि ओबिडियन्स चाहिँ अघि भन्यो नि, ओबिडियन्स चाहिँ हामीलाई स्ट्रगल लाग्छ, तर कसैले नदेख्दा कसैले नहेर्दा कन्टिन्यू जब हामी हिँडिरहन्छौँ त्यो राइचियसनेसमा, त्यसले हामीलाई के गर्छ, भित्रभित्रै असल लेभलको निम्ति रेडी गर्दै गरेको हुन्छ। आमेन।
दाउदले पनि गोठाला गर्दा गर्दा थाकेको थियो होला नि त, होइन? उसले प्रशंसा मात्रै गरेको थियो, प्रेज एन्ड वर्सिप गरिरहेको थियो परमेश्वरको, तर गोठाला थियो सबै। उसको लाइफ हेऱ्यो भने उसको लेभल स्तर डाउन थियो, तर के भयो, रातारात उसले त्यो उचित प्रिपारेसनको टाइम थियो। हामीलाई इक्जाम प्रिपेयर गर्नु टाइम लाग्छ नि, तर इक्जाममा पास गर्दा मजा लाग्छ, हो कि होइन भन्नुहोस् त? टाइम लाग्छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ यो यहाँ भेला हुँदै गर्दाखेरि चाहिँ मेरो प्रिपारेसनको टाइम हो भनेर सोच्नुहोस्, होइन? त्यसले चाहिँ हामीलाई प्रिपेयर गर्दैछ। Hallelujah. Okay, number 4, Jesus still rides in, but will you welcome him? Will you welcome him भन्ने प्रश्न छ। अनि यहाँनिर के पाउँछ, आजको दिनमा गधामा सवार भएर आउनुहुन्न होला येशू ख्रीष्ट, तर उहाँ चाहिँ स्पिरिचुअल्ली उहाँले के चाहनुहुन्छ, हामीले हृदयको ढोका खोलेर उहाँलाई स्वागत गरेको, उहाँलाई मानिलिएको चाहनुहुन्छ। अनि हामीलाई यदि साँच्चीकै बाहिर आशिष मात्रै चाहने भने त आशिष त अब सबै संसारकोले पनि पाउँछ, तर आशिष सँगसँगै आत्मामा पनि त्यत्तिकै रिभाइभल भएको हामी चाहन्छौँ भने, त्यत्तिकै जागृति आएको चाहन्छौँ भने के छ, हामीले चाहिँ भित्र परमेश्वरलाई नै हाम्रो जीवनमा निम्ताउनु पर्ने हुन्छ। कुनै व्यक्तिले प्रार्थना गर्थ्यो अरे क्या, प्रभु मेरो समस्या यो रोगहरू यो त्यो समस्याहरू हटाइदिनुहोस्, तर त्यो व्यक्तिले चाहिँ भन्दैन थियो अरे के, प्रभु मेरै जीवनमा चाहिँ तपाईँ आउनुहोस् अनि मलाई चाहिँ बनाउनुहोस् भनेर चाहिँ। यदि हामी आफै बन्यौँ भने त सबै कुरा बनिँदै जान्छ नि त, होइन? तर बाहिरी मात्रै एकछिन चङ्गाइ गऱ्यो भने नि त्यो मान्छे फेरि आलीमै जान्छ, फेरि पनि जान्छ। त्यो भएकोले गर्दाखेरि भित्रबाट हामीलाई बनिँदाखेरि टाइम लाग्छ, तर इक्जाममा पास गर्दाखेरि कति असल कुरा हो। एक महिमादेखि अर्को महिमामा परमेश्वरले हामीलाई लानुहुन्छ भनेको छ नि, त्यसको लागि चाहिँ के छ, प्रिपेयर गर्नु पर्यो, हार्ड वर्क गर्नु पर्यो, होइन? हार्ड वर्क भन्नाले येशू ख्रीष्टले अलरेडी सिधाउनु भएको छ, त्यस कुरामा चाहिँ निरन्तर स्थिर हुनु पर्यो। Hallelujah. Okay, real faith is not just Palm Sunday celebration, it's Good Friday commitment. Real faith चाहिँ नि, साँचो विश्वास चाहिँ पाम सन्डे सेलिब्रेसन मात्रै होइन अरे कि, तर it's Good Friday commitment. Good फ्राइडेसम्म पनि भएर जानु, त्यो भनेको चाहिँ नि होसना हालेलुया भनेर गाउँदैछौँ, ठिक छ, एकदम त्यो असल कुरा हो, तर त्यतिमा मात्रै होइन। तर अब गुड फ्राइडेमा जाँदाखेरि चाहिँ के भयो, येशू ख्रीष्ट सेक्रिफाइस भएको छ नि त, क्रुसिफाइड भएको छ नि त, दुःख कष्ट थुकाइ खानु भएको छ नि त उहाँले। हो, त्योबाट जानु भनेको चाहिँ हामीले पनि उहाँसँगै कतिचोटि उहाँलाई विश्वास गरेको खातिर स्ट्रगल आउँछ, होइन? मान्छेहरूले विरोध गर्ला, तर हामी त्यसमा पनि विजय हुनुपर्छ। आमेन। किनकि हामी विजेताहरूभन्दा महान परमेश्वरले बनाइसक्नु भएको छ। What kind of crowd are we? मैले कन्क्लुजन गरेँ, कस्तो खालको भिड हो हामी। अब मान्छेले त झट्टै देख्दाखेरि उनीहरूलाई मन पर्यो, एक्सपेक्टेसन, अब हाम्रो राजा आउँदैन हुन्छ, होइन, उहाँले यो गर्दै हुनुहुन्छ, ठुलो आशा गरे, तर नहुने बित्तिकै त्यसको 5 दिनमा के गरे, क्रुसिफाई हिम भने। मान्छेको चेन्ज हेर्नुहोस् है, मान्छेलाई हामीले मान्छेलाई विश्वास गर्दैछौँ भने हामी आशा हुन्छ, होइन, अलिकति कुरी अब नजिकको मान्छेमाथि, तर कुनै कुनै कुरामा यस्तो हुन्छ, धेरै आशा गऱ्यो भने वचनले भनेको छ नाकमा प्वाल हुने प्राणीसँग भरोसा नगर भनेको छ नि। तपाईँ म 100% छैनौँ, तर परमेश्वर चाहिँ 100% हुनुहुन्छ। परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आज चर्च किन आउने? मलाई यो, मलाई त्यो, मलाई त्यो मान्छे, मलाई यो मान्छे भन्नु होइन, मेरो परमेश्वरलाई आराधना गर्नको निम्ति। आमेन। मेरो परमेश्वरलाई उहाँको मुहारलाई खोजी गर्नको निम्ति म आउँछु। उहाँले किनकि बलिदान मेरो निम्ति गर्नुभएको छ, उहाँले मलाई अनुग्रह गर्नुभएको छ। घरिघरि म हिजोको दिनमा लडेको अवस्थामा उहाँले उठाउनु भएको छ। को थियो त्यतिखेर, होइन? तर परमेश्वरले भन्नुभएको छ मैले तिमीहरूलाई चुनेको हो। हामीलाई चुन्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यस कारणले कति असल कुरा छ। Do I pray Jesus on Sunday but forget him on Monday? Sunday praise, Monday forget, or all life? Hallelujah. Sunday Monday होइन, मन्डे टु उता स्याटरडे पनि हामीसँग जोडिरह्यो भने एक एक कदम गर्दै हामी अघि बढ्दै जानेछौँ। Not everyone who says to me, Lord, Lord, will enter the kingdom of heaven, but the one who does the will of my Father.
होइन? प्रभु प्रभु, संसारकोले पनि प्रभु प्रभु भन्छ, तर परमेश्वरको इच्छा चाहिँ पालन गर्दैन भन्ने कति गाह्रो छ पालन गर्नु शरीरबाट हेऱ्यो भने। तर एकछिन आत्मामा भएर वचनलाई हामीले माथि राखेछौँ भने कुनै कुराले पनि हामीलाई रोक्नु खोज्ला, त्यो आधीभुरी कुनैले पनि रोक्दैन। न मृत्युले, न तरवारले, न त हत्याले, न त हाम्रो खेदोले, न त सङ्कटले हामीलाई परमेश्वरको प्रेमबाट टाढो बनाउन सक्ने छैन। आमेन। अनि म त्यो खालको व्यक्ति हो भन्ने कुरा आजको वचनले हामीलाई निर्माण गरेको होस्। अनि कुनै मान्छेले येशूलाई बुझेको छ भने उसलाई नि पाप नगर नगर भनिराख्नु पर्दैन। बाइबलले त्यो भनेको छ है, हरे भन्दिनँ, बाइबलले त्यो भनेको छ। किनभने उसमा चाहिँ परमेश्वरको स्वरूप, उस परमेश्वरको बानी, उहाँको चरित्र चाहिँ आउँदै गएको हुन्छ। अनि आफसे आफ उसले चाहिँ परमेश्वरलाई प्रेज एन्ड वर्सिप गर्न थाल्दछ। Do I treat my faith like fast food or like real nourishment? होइन, फास्ट फुड जस्तो मात्रै होइन, तर रियल हामीलाई आत्माको शक्ति दिने चाहिँ हाम्रो बल चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले रियलाइज गर्नु पर्ने कुराहरू छ। Am I willing to lay down my plans, pride and preference for the King of Kings? अब अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि, के मेरो महाराजा महिमाको परमेश्वरको निम्ति चाहिँ जसरी त्यतिखेर इजरायलीहरूले, त्यतिखेरका मानिसहरूले त्यो बिछाएर येशू ख्रीष्टलाई चाहिँ के अरे welcome गर्दै थिए नि, खजुरका बोटहरू राखेर। अब यो बिछ्याउनु भन्दै गर्दाखेरि हामीले अब के बिछ्याउने उहाँलाई welcome गर्नुको निम्ति भन्दाखेरि नि, हाम्रो शरीरको घमण्ड, शरीरको इच्छाको कुराहरू होइन, अथवा आफ्नो ईर्ष्याको कुराहरू, ईखको कुराहरू, शारीरिक कुराहरू, अभिलाषाको कुराहरू, त्यसमा होइन विभिन्न कुराहरू छ होइन, खाने कुराहरू पनि कहिले अशुद्ध खाने कुराहरू, गर्ने कुराहरू, यो कुराहरू चाहिँ ले डाउन गर्नुपर्छ। अनि सबै जब विनम्र हुन्छ अनि महिमाको राजा त्यहाँबाट भएर आउनुहुनेछ। आमेन। अनि त्यही नै भनेको भन्छ र 24:7 हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे प्राचीन ढोका उच्च हो र महिमाका राजा तीबाट प्रवेश गरून्। परमेश्वरलाई ठुलो तालीद्वारा धन्यवाद दिनेछौँ। हुन्छ, प्रभुले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। हाम्रो एल्डरको समय जस्तो लागेको छ, लिन सक्नुहुन्छ। जय मसीह यहाँहरू सबैलाई।